यो बाबुको अद्भुत किसिमको रिपोर्ट निस्क्यो सर, मैले अहिलेसम्म यस्तो चाहिँ देखेको छैन।
तथापि उहाँभित्र लुकेका अरू क्षमताहरू, अरू विशेष गुणहरू जो हामीले थाहा पाउन नसकेको त्यस्तो केही छ?
छ। विशेष गरेर अझ योभन्दा पनि उनी अरू पढेर घोकेर आदि इत्यादि गरेर डाक्टर बन्ला, उसले डाक्टरले पढाउने हो सर। साना बोतलको ढक्कनहरूको पाङ्रा बनाएर मोटर फिट गरेर माथि चाहिँ फर्महरू बनाएर उसले गाडी गुडाउने, कार गुडाउने, कारको सेप चाहिँ फरक फरक बनाउने। कहीँ केही समस्या आयो म आइडिया लगाउँछु भन्ने हामीले नसोचेका कुरा यसो यसो गऱ्यो भने यो हुन्छ भन्ने ढङ्गले ल्याउने चाहिँ।
वैज्ञानिक नियम छ नि, हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने।
हजुर हजुर,
त्यस्तै उहाँभित्र जुन यो क्षमता लुकेको छ, यसले गर्दाखेरि अरू कुनै समस्या त्यस्तो केही छ कि छैन?
समस्या छैन त्यस्तो चाहिँ, त्यस्तो समस्या। यो ड्रोन बनाउनेका विभिन्न किसिमका साइजका ड्रोनको चाहिँ बनाएर राखेका छन्। हेलिकप्टरको ठ्याक्कै देख्दाखेरि त्यो साइज बनाएर राखेका छन् होइन। अब त्यसलाई उडाउने भन्ने ढङ्गले मात्रै उनको चाहिँ अब त्यो कसरी निखार ल्याउने र चाहिँ उडाउने भन्ने कुरामा छ उनको चाहिँ ध्यान।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईहरूमा आज हामी प्रस्तुत गर्ने तयारी गरिरहेका छौँ। दर्शकवृन्द, पछिल्लो समय निकै चर्चामा रहनुभएका एकजना बालक अविरल पोखरेल आज हामीसँग हुनुहुन्छ। उहाँसँग लुकेको अद्भुत कला तपाईहरूमा आज हामी देखाउने तयारी गरिरहेका छौँ। तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनुहोला। दर्शकवृन्द आउनुहोस्, अद्भुत कलाले भरिएका अविरल पोखरेललाई हाम्रो अनलाइन टिभी नेपालमा स्वागत गरौँ।
भयङ्कर ठुलो।
भयङ्कर ठुलो पैसा
50,000 रुपियाँ, 5 रुपियाँ।
5 रुपियाँ च्यातिल
ठुलो नोट छ, 1000 रुपियाँ।
ठुलो नोट छ। यसको नम्बर पहिला हामी यता देखाइदिन्छौँ नम्बर दर्शकहरूलाई। देखियो दर्शकवृन्द, तपाईँले 1000 रुपियाँको नोटको नम्बर हेरिसक्नु भएको छ। अब यो नम्बर अविरलज्यूले छामेर तपाईँलाई स्पष्ट भनिदिनु हुनेछ।
यहाँ छ
यहाँ छ
8 9 2 8
8 9 2 8
6
6
4।
4। दर्शकवृन्द, हामी सबैभन्दा पहिला उहाँलाई यो तस्बिर देखाउनेछौँ। हेरिसक्नुभयो होला। अब हामी अविरलजीलाई यो तस्बिर छाम्न लगाउँछौँ र उहाँभित्र भएको कला चिन्नेछौँ। ल, कसरी छाम्न मिल्छ तपाईँले सहयोग गरिदिनु होला।
निलो कलरको कपडा छ। विद्यादेवी भण्डारी।
उहाँ को हो नेपालको?
राष्ट्रपति। केपी ओली हो।
को हो केपी ओली?
दीपक राजगिरी।
दर्शकवृन्द, हामीले दीपक राज गिरी, नेपालका हास्य कलाकार दीपक राज गिरीको तस्बिर जो हाम्रो मोबाइलमा थियो त्यो देखाएका थियौँ।
Red, yellow, black,
सजिलै थाहा पाउनुभयो त। लिनुहोस्
ब्राउन।
ब्राउन, यो रुपियाँ दिँदैछौँ उहाँलाई हामी। फेरि फिर्ता लिन तालले दिँदैछौँ चिन्नको लागि मात्रै। ल लिनुहोस्, चिन्नुहोस्।
500।
यो चाहिँ अलिकति भयङ्करै हो।
0 7 4 5 4 7 5 7।
500को नम्बर 074757। ल हेर्नुहोस्, ल देख्नुभयो। अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। अनलाइन टिभी नेपालको यो विशेष कुराकानीमा हामीले नेपालका एकजना बालक अविरल पोखरेलले आफूभित्र भएको क्षमता प्रयोग गरेर निकै अद्भुत किसिमका कलाहरू तपाईँहरूमाझ देखाइसक्नु भएको छ। त्यो दृश्य हाम्रो क्यामेरामा कैद गरेर तपाईँहरूमाझ हामीले देखाइसक्यौँ। उहाँसँग छोटो कुराकानी पनि गऱ्यौँ। अहिले अब उहाँको बुबा कमल प्रसाद पोखरेल हामी माझ हुनुहुन्छ, उहाँसँग थोरै गफ गरौँ। स्वागत छ तपाईँलाई
धन्यवाद हाम्रो यस टिभीलाई अथवा यस अनलाइन के टिभी नेपाललाई धेरै धेरै धन्यवाद।
टिभी नेपाल। यो बाबुलाई काठमाडौँ लिएर आउने योजनै थियो कि संयोग त्यस्तो जुर्न गयो कि कसरी यो यात्रा कसरी तय भयो
अनि यो यस विषयमा मेरो सानी छोरीलाई भर्ना गर्नुपर्ने थियो काठमाडौँमा।
काठमाडौँ?
अहिले एसई दिएकी हुन्, उनले 3.8 जिपिए ल्याएर पास गरेकी छिन्।
ए
अनि उनलाई त्यो ल्याउँदा बाबुलाई पनि सँगै ल्याउने एउटा योजना नै हो। यहाँ यस्ता अरू यसको बाबुको यो कला देखाउने गरी एउटा कार्यक्रम गर्नुपर्छ भन्ने थियो।
योजना थियो। अनि जो छोरी एसई दिएर अहिले काठमाडौँमा भर्ना भएर पढ्दै हुनुहुन्छ, उहाँभित्र पनि उहाँको जस्तै केही क्षमता छ कि त्यो विशेष?
उनी पढ्नमा अब्बल छिन्, अब यो अलिक फरक प्रकृतिको चाहिँ छैन
बाबुको स्वभाव के छ? अहिले हामीले थोरै कुराकानी गऱ्यौँ, बाबु भर्खरै उठ्नु भएको पनि त्यति हामीसँग खुल्न पनि खुल्नु भएन होला। तपाईँ उहाँकै बुबा, उहाँभित्र एउटा फरक किसिमको अद्भुत किसिमको क्षमता छ त्यो सबै विश्वले जानिसकेको छ। तथापि उहाँभित्र लुकेका अरू क्षमताहरू, अरू विशेष गुणहरू जो हामीले थाहा पाउन नसकेको त्यस्तो केही छ?
छ। विशेष गरेर अझ योभन्दा पनि उनी नयाँ नयाँ युट्युब च्यानलहरूमा हेर्ने अनि तुरुन्त त्यसको लागि चाहिँ प्रयोग गरेर के बनाउने, अहिले उसको घरमै यो ड्रोन बनाउनेका विभिन्न किसिमका साइजका ड्रोनको चाहिँ बनाएर राखेका छन्। हेलिकप्टरको ठ्याक्कै देख्दाखेरि त्यो साइज बनाएर राखेका छन् होइन। अब त्यसलाई उडाउने भन्ने ढङ्गले मात्रै उनको चाहिँ अब त्यो कसरी निखार ल्याउने र चाहिँ उडाउने भन्ने कुरामा छ उनको चाहिँ ध्यान। अनि त्यस्तै साना बोतलको ढक्कनहरूको पाङ्ग्रा बनाएर मोटर फिट गरेर माथि चाहिँ फर्महरू बनाएर उनले गाडी गुडाउने, कार गुडाउने, कारको सेप चाहिँ फरक फरक बनाउने, अनि त्यसलाई चाहिँ अगाडि ब्याक गर्ने, अगाडि पठाउने ल्याउने, अब यस्ता किसिमको उनमा एकदमै अचम्म अचम्म लाग्दा यस्ता जतिखेर पनि त्यसैमा चाहिँ उनी झुमिन चाहन्छन्। उनको चाहिँ फरक किसिमको चाहिँ स्वभाव शैली चाहिँ छ। त्यसमा पनि उनको धेरै धेरै रुचि, धेरै अझ उसको चाहिँ रुचिको अभिरुचिको चाहिँ विषय छ।
भनेपछि नयाँ नयाँ चिजहरू आविष्कार गर्न बढी इच्छुक हुने।
नयाँ नयाँ ठ्याक्कै चाहिँ
अनि पढाइमा कस्तो छ?
पढाइमा राम्रै छन्, राम्रो छन्, राम्रो गर्छन्। कक्षा 3 मा पढेपछि मैले अपग्रेड गरिदिउँ भन्ने लागेर अपग्रेड गरिदिएँ। उनी टप 10 भित्रका हुन्, 5मा गरे पनि उनी टप 10 नै आफ्नो चाहिँ पोजिसन कायम गरे।
3बाट सिधै 5मा, 4 पढ्नु परेन।
5मा 4 पढ्न नपढिकन 5मा राखेँ उनी, अनि त्यसमा पनि त्यही पोजिसन। 5मा विद्यालयले विभिन्न त्यो फर्स्ट सेकेन्ड थर्ड मात्रै नभइकन अरू ट्यालेन्टको हो नि त भन्ने बच्चा छुट्याउने बेला एक्स्ट्रा ट्यालेन्टको उसँग ती मेडलहरू पुरस्कारहरू पाएको छ बाबुले।
एउटा वैज्ञानिक नियम छ नि, हरेक क्रियाको बराबर तर विपरीत प्रतिक्रिया हुन्छ भन्ने।
हजुर हजुर,
त्यस्तै उहाँभित्र जुन यो क्षमता लुकेको छ, यसले गर्दाखेरि अरू कुनै समस्या त्यस्तो केही छ कि छैन?
समस्या छैन त्यस्तो चाहिँ, त्यस्तो समस्या सबै नर्मल छ अहिलेसम्म त्यस्तो देखिए।
तपाईँको यो छोराभित्र यस्तो किसिमको क्षमता छ, उनी योसम्म गर्न सक्छन् भन्ने कुरो चाहिँ तपाईँ पिता भएको हैसियतले कहिले थाहा पाउनुभयो?
अब विषय चाहिँ फरक फरक विषय भएको हुनाले फरक फरकमा देखिने कुरा हो, उसको प्रयोगले देखिने कुरा रहे, तर उसको कुराले, बोलीले, उसका प्रश्नले होइन, उसमा आउने अलि फरक ढङ्गका प्रश्नहरू, अनि त्यसले कुरा यिनको अलिकति विलक्षण चाहिँ छ है भन्ने चाहिँ मलाई चाहिँ लाग्थ्यो।
केही छ
उनी सानो भए पनि उनले सानोको जस्तो स्तरको कुराहरू प्रश्नहरू नगरिकन अलि स्तरीय प्रश्न, अलि चाहिँ कहीँ कतै भयो भने समाधान दिने वे, कहीँ केही समस्या आयो म आइडिया लगाउँछु भन्ने हामीले नसोचेका कुरा यसो यसो गऱ्यो भने यो हुन्छ भन्ने ढङ्गले ल्याउने चाहिँ।
जिज्ञासु?
एउटा अझै एउटा तपाईँलाई जानकारी गराउँ, यो डिआइएमआइडी टेस्ट भन्ने हुन्छ, थमको सम्बन्ध ब्रेनसँग हुन्छ भन्ने अहिले आएको छ, विश्वव्यापी त्यो छ। त्यो मौका मिल्यो र गराउनु पर्छ भन्ने हिसाबले मैले गराएँ। यसको रिपोर्ट चाहिँ यहीँ हुँदैन भन्छन्, अब के कति सत्य हो कहाँ हो, त्यो युनिभर्सल नै हो चाहिँ अहिलेको यति बेलाको चाहिँ उसमा। अनि त्यो गराएँ। मलाई त्यो जुन रिपोर्ट गर्ने अथवा त्यसको स्पेसलिस्टले चाहिँ पोखराबाट आउनुभएको थियो, यो बाबुको अद्भुत किसिमको रिपोर्ट निस्क्यो सर, मैले अहिलेसम्म यस्तो चाहिँ देखेको छैन भनेर उहाँले त्यो रिपोर्टको फोटो लिएर जानुभएको छ। उहाँ खासमा चाहिँ त्यो आर भन्ने कुरा टोटलमा 10वटा हो आर हुने रिपोर्ट। मैले त्यो संयोगवश ल्याएन छु, म ल्याउँछु, त्यो यहाँ मगाउनु भएको छ हाम्रो चाहिँ रवि लामिछाने सरले नि, सर के रहेछ त्यो गराउनु ल्याउनु भन्नुभएको छ, त्यो ल्याउँछु। अनि 10वटा आरमा उसको 9वटा आर छ, 9वटा आर छ। 4-5वटा आर भयो भने त विलक्षण भयो, धेरै भयो, ओहो भन्ने हुन्छ भन्नुहुन्थ्यो उहाँले। यो त 9वटा त सर, अब यसको त अरू पढेर घोकेर आदि इत्यादि गरेर डक्टर बन्ला, उसले डक्टरले पढाउने हो सर। हुन त अवसर नपाए भने जुम्ला हुम्ला दुर्गममा भएकाले यति बिलाएर जाने एउटा पक्ष भयो, यदि अवसर त्यस्तो किसिमको हो भने ऊ चाहिँ विलक्षण चाहिँ छ सर भन्नुभएको थियो। अनि यसको प्रवृत्ति, यसको स्वभाव र अनि त्यो रिपोर्टले अनि मलाई कतै होइन यो त राम्रो हो भन्ने त्यो कुराले मलाई चाहिँ छोइरहेको छ। हुन्छ।
तपाईँलाई आफैले मूल्याङ्कन गर्न पर्यो भने कसरी मूल्याङ्कन गर्नुहुन्छ आफ्नो छोराको यो अद्भुत कला, जन्मजातै कला, गड गिफ्ट हो कि उनले गर्ने मेडिटेसन जुन अहिले गरिराखेका छन् त्यसबाट प्राप्त भएको हो कि के हो खासमा यो?
अनि एउटा कुरा यस्तो, त्यो भित्रको इनर हट अथवा गड गिफ्ट त मान्न ट्यालेन्टसित सबैले चाहन्छ, म अब राम्रो हुन चाहन्छु, तपाईँ राम्रो हुन चाहन्छ, त्यो त आउनु चाहिँ पर्छ। त्यो धार्मिक तन्त्र मन्त्रको कुराहरू होइन, त्यस्ता कुराहरू, त्यस्ता कुरासँगको कुरा सम्बन्ध होइन। व्यक्तिमा इनर हर्ट चाहिँ त्यो एउटा इन्टेन्सन हुन्छ, उसको लगाव हुन्छ र त्यसले प्राप्त गर्ने सफलताहरू चाहिँ हुन्छन्। केही एकदम बेसी उसले गरेर एउटा उदाहरणलाई, एउटा कसैले त्यही कुरा पढ्नलाई, एउटा कविता याद गर्नलाई कयौँ समय घोट्या घोट्या हुन्छ, कसले दुईचोटि हेऱ्यो भने हुन्छ नि त। अब त्यसलाई कसरी भन्ने होइन, हो त्यस्तै जस्तो उनमा त्यो अलिक छिटो छरितो किसिमले चाहिँ गर्न सक्छन्। गर्न त गर्नै पर्छ, मेडिटेसन गर्छ, ध्यान गर्छ, गर्नै पर्छ, अभ्यास बिना त्यस्ता कुराहरू चाहिँ होइन सरल ढङ्गले चाहिँ पाउन त गाह्रो हुन्छ।
भर्खर बालक छन्, पारिवारिक रूपमा पनि पारिवारिक समस्या पनि यसरी समाधान गर्दा हुन्छ भनेर घर सल्लाह दिने, तपाईँहरूलाई प्रोत्साहन दिने त्यस्तो काम पनि हुन्छ?
त्यो किसिमको अलि हामीले लगाएका छैनौँ अथवा उनले चाहिँ त्यो गरेका छैनन् होइन। छलफल हामीले डिबेटै केही कुरामा विषय पऱ्यो भने उनले सोल्युसन दिन्छन् होइन। मम्मी बाबासँगै केही मेरो भनाइ एउटा रह्यो, उनको आमाको भनाइ एउटा रह्यो भने कहाँ यस्तो चाहिँ अथवा कहाँनिर चाहिँ तपाईँ यो कुरा नगर्नुहोस् भन्ने किसिमको त्यो सोल्युसन दिन्छन् होइन। अनि अरू त्यो पारिवारिक झन्झट अथवा व्यावहारिक कुराहरूका विशेष हामी सेयर चाहिँ त्यस्तो चाहिँ अहिले लगाउनु होइन, उनीहरूलाई चाहिँ प्रफुल्ल किसिमले हामीले छोड्नुपर्छ भन्ने मनोभावले त्यस्तो कुरासँग अहिले
तपाईँले अघि भन्नुभयो जस्तै युट्युबमा हेरेर हेलिकप्टर बनाउनेदेखि लिएर कारका सेपहरू निकाल्ने, एउटा चाहिँ काल्पनिक रूपमा कारहरू बनाउने, कारको आकार दिने, यो जुन उनको कला छ अथवा लगाव छ, यो एउटा राम्रो लक्षण हो। यसले राष्ट्रकै लागि पनि एउटा केही नयाँ गर्न सक्ला भन्ने अपेक्षा गर्न सकिन्छ। तपाईँले चाहिँ तपाईँको सन्तानको झन् स्तर वृद्धिको लागि अथवा त्यो क्षमता प्रयोग गरेर नयाँ केही गर्नको लागि सम्बन्धित निकायले, नेपालको राज्यले अथवा यहाँको कुनै पक्षले केही गरिदियो हुन्थ्यो भन्ने त्यस्तो केही छ?
यस विषयमा म ज्यादै चिन्तित छु। वास्तवमा यो औ जरुरी कुरा हो, ज्यादै जरुरी आवश्यक कुरा हो। मैले त्यो पहुँच पुर्याउन सक्दिनँ, यसको यो प्रतिभा बिलाउने हो कि भन्ने कुरामा अलिकति दुखित छु। जरुरी छ यस्ता प्रतिभाहरू, यस्ता हरेक प्रतिभा, मेरो यो बाबुको मात्रै कुरा नगरौँ, राज्यका प्रतिभाहरू, राज्यका त्यस्ता व्यक्तिहरू, बालकहरू, बालिकाहरूको त्यो एकदमै नियमन गरेर व्यवस्थापन नै गर्न जरुरी छ। तब राज्यको स्तर उठ्न सक्छ, एउटा पहिचान हुन सक्छ र त्यसले एउटा मार्ग अगाडि बढ्नलाई टेवा पुग्न सक्छ र गर्न जरुरी छ। यो किसिमको वातावरण बनिरहेको देखिरहेको छैन, त्यसैले म त्यो कुरा अलि मन खिन्न म दुखी चाहिँ छु।
यो काठमाडौँ बसाइले केही पहल गर्ला त्यो विषयमा सम्बन्धित निकायको ध्यान तान्न?
अब यहाँहरूको साथ सहयोग, यहाँहरूको आवाजले यदि त्यो कानसम्म पुर्याउने, त्यो अनि भावनालाई पगाल्न सक्ने अथवा चाहिँ विचार बदल्न सक्ने पहुँच राख्यो भने आशा गर्न सकियो। सजिलै विश्वास गर्न सकिहालिने कुरा चाहिँ छैन।
अन्तिममा छोराको तर्फबाट केही भन्न छ हजुरलाई?
म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस हाम्रो मिडियालाई र समग्र सम्पूर्ण मिडियाहरूले जुन किसिमको एउटा बालकको प्रतिभालाई संसार सामुन्ने उभ्याइदिने, देखाइदिने अवसर जुटाइदिनु भयो, त्यो प्रयत्न गर्नुभएको छ। र यस शुभ अवसरमा हाम्रो बाबुको, हाम्रो परिवारको, हाम्रो विद्यालयको समग्र तर्फबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँहरू दुवैजनालाई पनि धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र कुराकानीको लागि। हस्
धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा हामीले प्रस्तुत गरेका छौँ। नेपालका बालक अविरल पोखरेलभित्र लुकेको एउटा अद्भुत किसिमको क्षमता यो क्यामेरा मार्फत तपाईँहरूमा हामीले प्रस्तुत गऱ्यौँ र उनका अन्य आनीबानी के छन् र उनले घरमा गर्ने क्रियाकलापहरू के छन् भन्ने विषयमा पनि अविरलका बुबा कमल प्रसाद पोखरेलबाट धेरै कुरा जानकारीमा लिएका छौँ। दर्शकवृन्द, यतिन्जेलसम्म यो विशेष कुराकानी हेरिदिनु भयो र अविरल पोखरेलभित्र लुकेको यो क्षमतालाई तपाईँ कसरी व्याख्या गर्नुहुन्छ, त्यसमा तपाईँको केही सल्लाह सुझाव प्रतिक्रिया केही छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू यस्तै सामग्री हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।